कृषि र कृषकमा समर्पित एग्रो टाइम्स टिभी। नेपाली तितेपाती रुपैयाँमा होइन डलरमा बिक्छ। एमासो प्रालीका निर्देशक ईश्वरराज बलामीको यो भनाइ सुन्दा जोसुकैलाई पत्याउन मुस्किल पर्छ। नहोस् पनि किन, हाम्रा पाखा पखेरा, गल्ली, बाटोघाटो वरपर तितेपाती त्यसै मौलाएको हुन्छ, त्यसै सुकेर जान्छ। अझ भनौँ, बाटो छेकियो भनेर काटेर फाल्नुपर्छ। त्यसै काटेर फाल्नुपर्ने वस्तु डलरमा बिक्छ भन्दा जो कोहीलाई पत्याउन मुस्किल पर्छ नै। तर ईश्वरराज बलामी यस्ता व्यक्ति हुन् जसले वर्षमा तितेपाती बेचेर 20 लाख रुपियाँ भन्दा बढी आर्जन गरिरहेका छन्। कसरी त? मोक्जुभूषण थेरापीमा तितेपातीको मोक्जा परेको हुन्छ। यही मोक्जा हामीले तितेपातीबाट निकाल्छौँ र जापानमा बेच्छौँ। बलामीले हामीसँग विश्वासिलो जवाफ दिए। मोक्जुभूषण थेरापी भनेको तितेपातीको भुवाद्वारा गरिने उपचार विधि हो। विशेष गरी जापानमा हाड र नसा सम्बन्धी रोगका बिरामीलाई यो थेरापी गराउने गरिन्छ। मोक्जा भनेको तितेपातीको पातको पछाडिको हुने भुवा हो। जापानको एमासो कम्पनीले हामीसँग वर्षको 60 टन मोक्जा माग गर्दै आएको छ, तर हामीले पर्याप्त मात्रामा तितेपाती पाउन सकेका छैनौँ। अहिले हामीले मुस्किलले 20 टन तितेपातीको मोक्जा मात्र पठाउन सफल भएका छौँ। यो रुपियाँमा भन्दा करिब करिब 30 लाख भन्दा बढी रुपियाँको हो। 2051 सालमा बलामी अकुपञ्चर सम्बन्धी अध्ययन गरिरहेका थिए। सोही वर्ष उनी 6 महिने तालिमको लागि जापान जाने अवसर पाएका थिए। त्यही नै उनले नेपाली तितेपातीको महत्त्व बुझे। अकुपञ्चर चिकित्सामा मोक्जिभूषण थेरापी भन्ने हुन्छ र यसमा प्रयोग हुने मोक्जा तितेपातीको हो भन्ने कुरा थाहा भयो बलामीलाई। तर यो कसरी बनाउने भन्ने थाहा थिएन, कुन तितेपाती भन्ने पनि थाहा थिएन। जापानमा तालिम लिने क्रममा यो सबै थाहा भयो, बलामीले हामीसँग सुनाए। जापानमा तालिम सकिएपछि उनी नेपाल फर्के। त्यसपछि उनले तितेपाती खोजी सुरु गरे। मैले तितेपाती खोजी गर्दै हिँडेको देख्दा कतिले त मलाई यो बौलायो समेत भने, कहीँ तितेपाती बिक्छ नचाहिँदो कुरा। तर मैले हिम्मत हारिन, बलामीले भने। उनले सुरुमा एक गाडी तितेपाती ल्याएर यसको मोक्जा बनाए। जापान पठाउने क्रममा भन्सारका केही अधिकारीले उनलाई पत्याएनन्। त्यसपछि परीक्षण नै गरियो। प्रमाणित भएपछि मात्र जापान जान दिइयो। नेपाली तितेपातीको मोक्जा सुरुमा जापान पुग्न एक महिना लाग्यो। सामान पुगेपछि उनी पनि जापान पुगे। जापानमा पनि परीक्षण गरियो। नेपाल तितेपातीको मोक्जा पनि मोक्जीभूषण थेरापीमा उत्तिकै प्रभावकारी देखिएपछि जापानी कम्पनीले लिने भयो। उनले 2066 सालबाट सबै प्रक्रिया पूरा गरेर व्यावसायिक रूपमा तितेपातीको मोक्जा नेपालबाट जापान पठाउन सुरु गरेका थिए। अहिले जापानमा हिमालयन ब्रान्डको नाममा नेपालको तितेपातीको मोक्जा प्रयोग भइरहेको छ। नेपाली तितेपातीको ब्रान्ड बनिसकेको छ। अब मात्र उत्पादन बढाउन आवश्यक छ। बलामीले उत्साहित हुँदै भने, तितेपाती सङ्कलन गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा पछाडिको भुवा छ या छैन भन्ने जान्नु हो। विभिन्न किसिमका तितेपाती हुन्छन्। नेपालमा पनि 8-10 किसिमका तितेपाती रहने गरेका छन्, जसमध्ये पातको पछाडि भुवा भएको तितेपाती मात्र हामीलाई परेको हुन्छ। मोक्जा त्यो भुवाको मात्र बन्छ। भुवा नभएको तितेपाती मोक्जा बनाउन काम छैन। भुवा हुने पातीका पछाडि सेतो हुन्छ। यस्तो तितेपाती पाए जति पनि प्रयोग गर्न सकिने उनी बताउँछन्। कसैले मोक्जा हुने तितेपातीको खेती गरे उसले बजारको चिन्ता लिनु नपर्ने उनको अनुभव छ। बजारको ग्यारेन्टी म गर्छु। तितेपाती खेती गरेर कसैले 1 रुपियाँ कमायो भन्ने सुन्दा पनि खुसी लाग्ने बलामी बताउँछन्। तितेपातीको अन्तर्राष्ट्रिय बजारीकरण भइसकेकोले बजार खोज्ने झन्झट नरहेको उनको विश्वास छ। तितेपातीको माग आज 2 गुणा भोलि चौगुणा बढेको छ। नेपालबाट पहिलो पटक जापान तितेपाती निर्यात हुँदा उनी निकै खुसी भएका थिए। जुन दिन जापानमा हिमालयन ब्रान्डमा नेपालको तितेपाती बिक्न थाल्यो उनलाई त्यति नै खुसी लागेको थियो। इलाममा चिया बगान बनेको छ भने अब अन्यत्र तितेपाती बगान किन नबनाउने, किसानलाई किन तितेपाती खेतीमा आकर्षित नगर्ने भन्ने बलामीले प्रश्न हामीसँगै गरे। गाउँमा युवा जनशक्ति नदेख्दा र खेतबारी बाँझो देख्दा उनलाई निकै दुःख लाग्छ रे। उनी त्यो बाँझो बारीमा करोडौं रुपैयाँ हावामा उडिरहेको देख्छन्। अहिले उनले केही स्थानीय कृषकहरूसँग मिलेर सङ्खुवासभामा 60 रोपनी, चितवनको ठोरीमा 4 बिघा र 5 थरमा 200 रोपनी भन्दा बढीमा तितेपाती खेती व्यावसायिक रूपमा गराइरहेका छन्। काठमाडौँमा पनि थोरै मात्रामा खेती सुरु भइसकेको छ। तितेपातीबाट प्रति रोपनी वार्षिक 50,000 रुपैयाँ कमाउन सकिन्छ। एक रोपनीमा 1000 किलो तितेपाती उत्पादन हुन्छ, त्यो पनि सुकेको। 10 रोपनी जग्गा छ भने 5 लाख वार्षिक आम्दानी हुन्छ। अब कुन खेती गर्ने र फाइदा हुन्छ भन्ने कृषकको रोजाइको विषय हो, बलामीले भने। सङ्खुवा सभाको खाँदबारी नगरपालिका 1 का मिनेश श्रेष्ठ यति बेला तितेपाती खेतीमा व्यस्त छन्। काठमाडौँमा रहेर 34 वर्ष थाङ्का चित्र कोरेर बिताएका उनले अहिले खाँदबारी नै फर्केर आफ्नो बाँझो जग्गामा तितेपाती खेती सुरु गरेका छन्। उनी यसैबाट मासिक 1 लाख रुपियाँ कमाइरहेका छन्। उनले खाँदबारी 1 स्थित दर्शनी धारा नजिकै रहेको आफ्नो करिब 20 रोपनी जग्गा र भाडामा 20 रोपनी लिएर तितेपाती खेती गरिरहेका छन्। मिनेश तितेपाती तथा जडीबुटी उद्योग नामक व्यावसायिक फर्म दर्ता गरेर खेती गरिरहेका उनले 18,000 रुपियाँको बिरुवा लिएर 2 वर्ष अगाडि 20 रोपनी जग्गाबाट तितेपाती खेती सुरु गरेको बताए। पछि 20 रोपनी वार्षिक 25,000 रुपियाँ भाडा तिरेर खेती थप गरेको उनले बताए। उनले निरन्तर रूपमा यसको विस्तार गरिरहेका छन्। अबलाई भने एमासो प्रणालीमै गएर हामीले केही दिन अगाडि कुराकानी गरेका थियौँ। ईश्वरराज बलामीसँग गरेको त्यो कुराकानीको सम्पादित अंशलाई यति बेला राख्ने प्रयास गर्दैछौँ।